सूचीकरण नभएको भन्दै सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयले सरकारलाई नै ब्याकफायर गर्ने देखिएको छ। यो निर्णयमा आफ्नै सत्ता सहयात्री नेपाली कांग्रेसदेखि सबै विपक्षी दलहरू, एमालेकै पनि कतिपय नेताहरू, संघीय संसद र स्थानीय पालिकाका स्वतन्त्र जनप्रतिनिधिहरू, मानवाधिकार कर्मी, पत्रकार, कलाकार, बुद्धिजीवी वर्ग, नागरिक समाज, विभिन्न पेशाकर्मीले विरोध जनाइरहेका थिए। अब यसमा सबैभन्दा सशक्त देखिएको र ठूलो मासमा जेएनजी पुस्ता पनि सडकमै आएपछि केपी शर्मा ओलीको सरकार घेराबन्दीमा परेको छ। यसै त सामाजिक सञ्जाल बन्द प्रकरण अघि नै आफ्नो सरकार चौतर्फी घेराबन्दीमा परेको विपक्षी विदेशीहरूले समेत खेदो गरेको बताउने गरेका ओली अहिले भने अरूले पनि देख्ने गरी नै घेराबन्दीमा परेका छन्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले उनी सर्वत्र आलोचित बन्न पुगेका छन्। त्यसमाथि हिजो उनले यसलाई राष्ट्रियता र स्वाभिमानसँग जोडेर अभिव्यक्ति दिएपछि झनै आगोमा घिउ थप्ने काम गरेको छ। आज जेएनजी पुस्ताको प्रदर्शनमा बोकिएका प्लेकार्डमा उनी र उनका मन्त्रीहरू लक्षित जस्ता नाराहरू लागेका छन्। त्यसले पनि युवाहरूको आक्रोश कुन हदसम्म बढेको छ त्यो देखाएको छ। यसबीच जेएनजीको सडक आन्दोलनसँगै राजनैतिक दलहरू पनि विरोधमा उभिएका छन्। कतिसम्म भने एमालेको सत्ता साझेदार दल कांग्रेसबाटै विरोधको स्वर सुनिएको छ। हुन त सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सत्ता गठबन्धनको बलियो साझेदार नेपाली कांग्रेसका नेताहरूले पहिलो दिन नै चर्को सुनिएका थिए। नेता शेखर कोइराला, महामन्त्री गगन थापादेखि मिनेन्द्र रिजालसम्मको आवाजको डेसिबल्स बढ्दै जाँदा बुढानीलकण्ठ पनि दबावमा परेको देखिन्छ। सरकारको निर्णयमा मौन देखिएका सभापति शेरबहादुर देउवा 22 भदौ बिहान संवादमा जोडिए। कांग्रेसको कार्य सम्पादन समितिको बैठकमा नेताहरूको आवाज थप चर्को सुनिएपछि कांग्रेसले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विरोध मात्रै गरेन, एमालेसँग संवाद गर्ने पनि भन्यो। कांग्रेसले बुढानीलकण्ठबाट विरोध गर्नुभन्दा अघि नै जेएनजी समूह सडक आन्दोलनमा तयारीमा जुटिसकेको थियो। कांग्रेसले एमालेसँग संवाद गर्ने निर्णय गरेको अघिल्लो दिन जेएनजीले माइती घरमा आन्दोलन गर्ने निर्णय लिएका थिए र सामाजिक सञ्जालमा प्रचार थालिसकेका थिए। त्यसैले कांग्रेसको निर्णयपछि त्यसले थप बल पाएको थियो। सरकारी निर्णयको विरोधमा सबैभन्दा पहिला माओवादी केन्द्रले विरोध गरेको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सञ्जाल बन्द गर्ने निर्णयको प्रतिवादका लागि आह्वान नै गरे। उनले नागरिकको आवाज थुन्ने सरकारी प्रयास भनेर व्याख्या गरे। त्यसका साथमा अन्य राजनीतिक दलहरू सरकारी निर्णयको विपक्षमा उभिएका छन्। एकीकृत समाजवादी, राप्रपा, जनमत, जसपा नेपाल सम्मले विरोध गरेका छन्। त्यसमा सामाजिक सञ्जालकै बलमा उदाएको रवि लामिछाने नेतृत्वको रासपा झन चर्को सुनिएको छ। कतिसम्म भने लामिछानेले नक्खु कारागारबाटै जेएनजी समुदायलाई सन्देश पठाएका छन् र आन्दोलनलाई उत्प्रेरित गरेका छन्। यसरी राजनीतिक दल मात्र नभएर सरकारी निर्णयको विरोधमा सामाजिक व्यक्तित्व पनि जोडिएका छन्। कलाकारदेखि अभियन्तासम्म विरोधमा देखिएका छन्। कुलमान घिसिङले पनि सरकारी निर्णय विरुद्ध उभिने जेएनजी समुदायलाई समर्थन गर्ने निर्णय गरेका छन् अनि कलाकारहरू पनि त्यसमा थपिएका छन्। कतिसम्म भने कलाकार प्रियंका कार्की समेतले जेएनजीको आन्दोलनलाई समर्थन गरेकी छन्। अझ रोचक कुरा चाहिँ दुर्गा प्रसाईले समेत यो आन्दोलनलाई आफ्नो पक्षमा पार्न खोजेका छन्। प्रसाईले जेएनजीको आन्दोलनलाई समर्थन मात्र होइन, सहयोग गर्ने बताएका छन्। तर प्रसाईको सन्दर्भमा भने आन्दोलनमा रहेको टिम नै असन्तुष्ट रहेपछि उनी आन्दोलनमा सहभागी हुने निर्णयबाट पछि हटेका थिए। तर जेएनजीको नाममा राजावादीहरू पनि एकसाथ सक्रिय भएका छन्। राजावादी आन्दोलनमा सक्रिय रहेकाहरू नै जेएनजीको आन्दोलनको पर्दा पछाडि भने देखिएका छन्। रोचक चाहिँ सामाजिक सञ्जालबाट उदाएका र आमदानी गरेकाहरू मात्र होइन, राजा ल्याउन सक्रिय प्रयासमा रहेकाहरूसम्म सरकारी निर्णयको विरोधमा देखिँदैछन्। त्यसैले प्रधानमन्त्री केपी ओली एकातिर, अरू सबै अर्कोतिर जस्तो देखिएको छ। प्रधानमन्त्री ओलीले चाहिँ नेपालको कानुन नमान्ने सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द गरेको भनी बचाउ गर्दै आएका छन्। नेपालमा अहिले देखिएको जेएनजीको यो आक्रोश र सुरु भएको आन्दोलन विश्वका विभिन्न मुलुकहरूबाट प्रेरित भएका हुन्। सामाजिक सञ्जालबाटै सुरु भएका विश्वका केही चर्चित आन्दोलनहरूमा ट्युनिसिया, लिबिया, इजिप्ट र यमनका शासकको सत्ता नै ढलेका उदाहरणहरू छन्। यस्तै पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा nepo baby, nepo kid trend चलेको छ। यो नेपालमा व्याप्त भ्रष्टाचार विरुद्ध युवा पुस्ताले सञ्चालन गरेको अभियान हो। नेपो किड वा नेपो बेबी शब्द विश्वव्यापी रूपमा प्रचलित शब्द हो। अंग्रेजी शब्द नेपोटिजमबाट यो शब्दको उत्पत्ति भएको हो, जसको अर्थ पारिवारिक पहुँच वा नातावादका आधारमा प्राप्त अवसर भन्ने बुझिन्छ। हलिउडदेखि बलिउडसम्म फिल्म स्टारका छोराछोरीहरूलाई उनीहरूको प्रतिभा भन्दा पनि पारिवारिक सम्बन्धका कारण सजिलै अवसर पाएको भन्दै यो शब्द प्रयोग गरिन्थ्यो। केही समय अघि फिलिपिन्समा यो अभियान सञ्चालनमा आएको थियो, जसमा फिलिपिन्सका राजनीतिज्ञ र सरकार मातहत रहेका सन्तानको जीवनशैलीमाथि प्रश्न उठाएको थियो। त्यस्तै नेपालमा पनि राजनीतिक परिवारका सन्तानहरूलाई लक्षित गर्दै यो ट्रेन्ड फैलिएको हो। प्रधानमन्त्रीदेखि मन्त्री र सांसदहरूसम्मका सन्तानहरूको विलासी जीवनशैली र आम नागरिकले भोग्नु परेको दुःखलाई तुलना गर्दै यो ट्रेन्ड फैलिएको हो। करदाताको पैसा हिनामिना गरेर आफ्ना सन्तानलाई विलासी जीवन दिएको आरोप युवाहरूले लगाएका छन्। अर्कोतर्फ विश्वमा सामाजिक सञ्जालबाट सुरु भएको आन्दोलनले सत्ता ढालेका कैयौं उदाहरणहरू छन्। सन् 2010 को दशकको प्रारम्भमा अरब देशहरूमा एकपछि अर्को गरी आन्दोलनको लहर उठ्यो। संयुक्त रूपमा अरब वसन्त भनिने यस लहरको बलमा अत्यन्त शक्तिशाली ठानिएको तानाशाही शासक गर्ल्याम गुलुम ढल्न पुग्यो। यति प्रभावशाली आन्दोलनको जग सामाजिक सञ्जालको आक्रोशबाट सुरु भएको थियो। ट्युनिसियाका सरकारी अधिकारीले खोसिदिएको आफ्नो ठेला फिर्ता लिन गएका 26 वर्षीय मोहम्मद बुअजिजीलाई जब अधिकारीले अपमान गरेर फर्काइदिए, उनले घर फर्किनुको साटो सरकारी कार्यालयमा आगो लगाएर आत्मदाह गरे। बुअजिजीले भोगेको अपमान र निराशा सामाजिक सञ्जालमा भाइरल भयो। दशकौंदेखि दबिएको आक्रोश आगो सरी फैलियो। ट्युनिसियाबाट सुरु भएको आन्दोलनले सबैभन्दा पहिले सोही देशका राष्ट्रपति जिने अल अबिदिने बेन अलीको 24 वर्ष लामो शासन अन्त्य गर्यो। त्यसपछि छिमेकी लिबियामा फैलिएको क्रान्तिको ज्वारमा मुअम्मर गद्दाफीको 42 वर्षीय शासन पनि बढारियो। यो लहरको बलमा सामु इजिप्टका शासक होस्नी मुबारकको 31 वर्षीय शासन र यमनका अली अब्दुल्ला सालेहको 21 वर्षको शासन पनि टिक्न सकेन। केही देशमा विरोध प्रदर्शनबाटै परिवर्तन आए पनि लिबिया र सिरियामा भने गृहयुद्धको रूप लियो। लिबियाको गृहयुद्ध छोटो रह्यो भने सिरियामा 13 वर्ष लम्बियो। एक युगमा एकपटक आउने परिवर्तनको रूपमा व्याख्या गरिएको अरब वसन्तको उठानमा ट्विटर जस्ता सामाजिक सञ्जाल प्लेटफर्म निकै महत्त्वपूर्ण रहे। सरकारी अधिकारीबाट मोहम्मद मुअजिजीले भोगेको अपमान र हन्डरको कथा फैलाउनदेखि आन्दोलनकारी बीच समन्वय गर्न ट्विटरको व्यापक प्रयोग भएको थियो। यस क्रान्तिमा ट्विटरको भूमिकाको कारण केहीले त यसलाई ट्विटर क्रान्तिसम्म भने। नेतृत्वविहीन उभारमा युवा अभियन्ताले विरोध प्रदर्शनका केन्द्र तय गर्नेदेखि त्यस सम्बन्धी जानकारी प्रसार गर्नसम्म ट्विटरको ठूलो भूमिका निभाएको थियो। यस्तै अकुपाई वाल स्ट्रिट अमेरिकामा धनी गरिब बीचको बढ्दो असमानता विरुद्ध आवाज उठाउन अमेरिकाको वित्तीय केन्द्र वाल स्ट्रिट कब्जा गर्ने प्रतीकात्मक आन्दोलन थियो। यस आन्दोलनका आयोजकले मुख्यतः आफ्नो अभियान आम जनतालाई सम्झाउन व्यापक रूपमा मोबाइल र सामाजिक सञ्जाल प्रयोग गरेका थिए। यसले आन्दोलनकारी गतिविधि समन्वय गर्न र आन्दोलनप्रति आम समर्थन हासिल गर्न सघाएको थियो। यसले कुनै खालको परिणाम नल्याए पनि अमेरिकाको बौद्धिक तथा प्राज्ञिक क्षेत्रमा भने ठूलो बहस सिर्जना गरेको थियो। अकुपाई वाल स्ट्रिटको 10औं वार्षिकोत्सवमा the Atlantic म्यागजिनले यसको दीर्घकालीन प्रभावबारे लेखेको थियो। म्यागजिनका अनुसार सो आन्दोलनले एउटा पुरै पुस्तालाई सडकमा उत्रिएर प्रणालीगत सुधारको माग गर्न प्रेरित गर्यो। पहिले राजनीतिक रूपमा अस्वीकार्य ठानिएका उच्च न्यूनतम ज्यालाको माग र ग्रीन न्यू डिल पनि स्वीकार्य भयो। यता युक्रेनमा 10 वर्षको अन्तरमा दुईवटा आन्दोलन भए। दुवैमा सामाजिक सञ्जालको ठूलो भूमिका रह्यो भने दुवैको शिकार एकैजना नेता भिक्टर यानुकोभिच बनेका थिए। सन् 2004 को युक्रेनी क्रान्तिलाई कतिपयले सामाजिक सञ्जालको प्रभाव भएको पहिलो क्रान्ति पनि भन्ने गरेका छन्। सन् 2004 को क्रान्ति राष्ट्रपतीय निर्वाचनमा व्यापक धाँधली भएको रिपोर्टपछि सुरु भएको थियो। रुस समर्थित भिक्टर यानुकोभिच र पश्चिम समर्थित नेता भिक्टर युस्चेन्को बीचको चुनावमा यानुकोभिचको जित भएको थियो, तर अधिकांश घरेलु तथा विदेशी पर्यवेक्षकले व्यापक धाँधली भएको बताए। त्यसपछि इन्टरनेटमा निर्वाचन परिणाम अनुरूप यानुकोभिचलाई राष्ट्रपति स्वीकार्न नसकिने अभियान चल्यो। मानिसहरू सडकमा उत्रिए। आम विरोधको बलमा देशको सर्वोच्च अदालतले दोस्रो पटक पुनः निर्वाचन गराउन निर्देशन दियो। दोस्रो पटकको निर्वाचनमा युस्चेन्को स्पष्ट विजेता बने। सन् 2010मा भएको निर्वाचनमा भने युस्चेन्को पराजित भएर यानुकोभिच राष्ट्रपति बने, तर उनले देशलाई थप रुसको नजिक लगेको आरोपमा 4 वर्षभित्रै पुनः आन्दोलन उठ्यो। संसदले युरोप नजिक जान ल्याएको सम्झौता राष्ट्रपतिले उल्ट्याएपछि सुरु भएको विरोध सामाजिक सञ्जाल मार्फत व्यापक बन्यो। विरोध धान्न नसक्ने अवस्था पुगेपछि यानुकोभिच शासन त्यागेर रुस भागे। त्यही समय रुसले रुसी भाषीको सुरक्षाको लागि भन्दै क्राइमिया कब्जामा लियो। हालको युक्रेन संकटको जग त्यही बेला हालिएको विश्वास गरिन्छ। यस्तै सन् 2019मा हङकङ सरकारले सुपुर्दगी सम्बन्धी ल्याएको विधेयकको विरोधमा झण्डै एक वर्ष लामो विरोध प्रदर्शन चल्यो। त्यति लामो समय चलेको विकेन्द्रित र नेतृत्वविहीन आन्दोलन टिकाउन सामाजिक सञ्जाल प्लेटफर्महरू टेलिग्राम, युट्युब र LIKG को भूमिका रह्यो। विरोध प्रदर्शनको समन्वय र सरकारी सेन्सरसिप छल्न ब्लुटुथ सम्मको प्रयोग गरियो। त्यस्तै सरकारले सूचना निगरानी गर्न नसक्ने इन्क्रिप्टेड च्यानलको प्रयोग बढेको थियो। यसले आन्दोलन अघि बढाउन र आन्दोलनप्रति चेतना जगाउन सहयोग गर्यो। तर कोभिड महामारीको आगमनले आन्दोलन शिथिल भयो र त्यही बेला मूल भूमि चीनको चासोले आन्दोलन प्रभावित बन्यो।
हङकङ सरकार आन्दोलनकारीप्रति कठोर बन्यो। आन्दोलनबाट पहिचान बनाएका अधिकांश व्यक्ति पक्राउ परे वा पलायन भए अनि आन्दोलन पनि तुहियो।